गोरेटो त्यो गाउँको लौना जा खोजी खोजी थाकिनी, पहिल्याउनु सकिन, पहिल्याउनु मैले सकिन।
नमस्कार, म राजकुमार राई। आज म यहाँहरूलाई मेरो शिक्षण पेसासँग सम्बन्धित रहेर एउटा सानो भिडियो बनाउँदैछु। यसै सन्दर्भमा तपाईँहरूलाई म शिक्षण क्षेत्रमा लाग्दाखेरिको मेरो जीवन 18 वर्षे उमेरदेखि यहाँसम्म आइपुग्दाखेरि मैले कहाँ कहाँ के के गरेँ भन्ने कुराहरू आफूलाई पनि स्मरण, परिवारलाई स्मरण र साथीभाइहरूलाई स्मरण गराउनको लागि मैले यो भिडियो बनाइरहेको छु। बिचमा कुनै किसिमका गल्तीहरू भए माफ गर्नुहोला। मित्रहरू, म 18 वर्षको उमेरबाट शिक्षण सेवामा मैले प्रवेश गरेँ। सर्वप्रथम झापाको भानु मावि लालजोडा, अहिले +2 सम्म पढाइ हुन्छ, त्यस्ताका चाहिँ निमावि हुँदै माध्यमिक स्तरसम्म पढाइ हुँदाखेरि म त्यहाँको चाहिँ लगभग लगभग 15 वर्षसम्म मैले झापामा शिक्षण सेवा गरेँ। र शिक्षण सेवा गर्ने सिलसिलामा 2048 सालमा स्थायी भएर औपचारिक रूपमा 2053 सालमा भनेको कागजमा चाहिँ मैले 2053 सालमा मैले राजीनामा दिएँ, स्थायी जागिरलाई नै मैले छोडेँ भने अलिकति ट्याक्फुल्ली पछिल्लो समयमा अरू फाइदाहरू लिनको लागि भनेर 2056 सालमा खास छोडेको चाहिँ मैले 2056 सालमा, तर कागजमा चाहिँ 2053 सालमा मैले आफूले रिजाइन गरेको, राजीनामा दिएको दृष्टिकोणबाट हेर्दाखेरि मैले 2053 सालमा मैले चाहिँ अवकाश ग्रहण गरेँ। तर वास्तविक रूपमा 2056 सालमा मैले राजीनामा दिएको थिएँ। राजीनामा दिने सिलसिलामा एउटा मलाई सम्झना छ। मेरै छिमेकी मित्र र मेरो सहकर्मी शिक्षकको नाम मैले यहाँ उच्चारण गर्न चाहिनँ। उहाँले मलाई राजीनामा दिएर प्रधानाध्यापकको टेबलमा राजीनामा पत्र थमौती गरेर म विद्यालयको गेटमा निस्किँदै गर्दाखेरि उहाँ शिक्षक, मैले अघि नै उच्चारण गरेँ, उहाँको नाम मैले उच्चारण गरिनँ। उहाँ मेरो छिमेकी पनि हुनुहुन्छ, गाउँले हुनुहुन्छ। उहाँले एउटा शब्द बोल्नुभएको थियो कि राई लिम्बूको के बुद्धि हुन्थ्यो र, स्थायी जागिर पनि छोडेर गयो राजकुमारजीले भनेर भन्दै गरेको आवाज मेरो गेटमा आइपुग्दाखेरि मैले सुन्दाखेरि मलाई त दुःख त लाग्दै लागेन, किनभने म साहसी थिएँ, योभन्दा बढी गर्नुपर्छ भन्ने हिसाबले मैले साहसका साथ त्यो राजीनामा पत्र बुझाएर म घर आएँ। तर धेरै दिनसम्म मैले उहाँले बोल्नुभएका कुराहरू स्मरण गरिरहेँ। मैले केही गर्नुपर्छ, योभन्दा बढी मैले गर्नुपर्छ, ताकि उहाँले बोल्नुभएका कुराहरूलाई चाहिँ मैले एउटा साहस चाहिँ मैले प्रमाणको रूपमा देखाउनुपर्छ भनेर चाहिँ मैले चाहिँ स्मरण गरेँ। र म 56 साल मङ्सिरमा मैले चाहिँ झापा छोडेर म काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि जीएल एकाडेमी नामको ललितपुर कुपन्डोलमा अवस्थित जीएल एकाडेमीमा मैले मास्टर लेभलका विद्यार्थीहरूलाई इकोनोमिक्सको ट्युसन पढाएँ। त्यतिखेर मलाई राम्ररी आउँथ्यो क्वान्टिटेटिभ टेक्निक र माइक्रो र म्याक्रो इकोनोमिक्स मैले उहाँहरूलाई पढाएँ। त्यही सिलसिलामा ललितपुरकै पुरानो क्याम्पस पाटन बहुमुखी क्याम्पसमा मैले डेली वेजेसमा एउटा विषय पढाउने पनि सौभाग्य प्राप्त गरेको थिएँ। तर त्यहाँ म धेरै टिक्न सकिनँ, किनभने मलाई पैसा चाहिएको थियो, त्यहाँ पैसा थोरै हुन्थ्यो। यस प्रकार म जागिरको सिलसिलामा म एकदम दौडधुप गरिरहेको थिएँ। मेरो जीवनमा मैले वास्तवमा झापामा शिक्षण सेवालाई मैले राजीनामा टक्र्याएर हिँड्नुको अर्थ चाहिँ अब जीवनभरि म शिक्षण गर्छु भन्ने थिएन, अर्कै पेसामा लाग्ने भनेर नै मैले छोडेको थिएँ।
तर अन्ततोगत्वा मेरो जीवनभरि शिक्षण गर्ने नै मेरो भाग्य लेखेको रहेछ र म अर्को सेवामा प्रवेश गर्न सकिनँ, किनभने निकै सुन्दर उमेर चाहिँ मैले झापामै बिताएको रहेछु र प्राइभेट सेक्टरमा प्रवेश गर्ने भनेर भनिरहँदा प्राइभेट सेक्टरले मेरो उमेरलाई बुढौलीपनको रूपमा लियो र जसले मलाई चाहिँ एपोइन्ट गरेन। र अन्ततोगत्वा फेरि म जागिरको सिलसिलामा खोजी गरिरहँदाखेरि शिक्षण सेवाको दोस्रो चरण म नीलकण्ठ माध्यमिक विद्यालय र नीलकण्ठ बहुमुखी क्याम्पसमा सँगसँगै जागिरको सिलसिलामा मैले विज्ञापन हेर्दै जाँदाखेरि अघि मैले बताए जस्तै नीलकण्ठ मावि र नीलकण्ठ बहुमुखी क्याम्पसमा दुवैमा एकैचोटि विज्ञापन गरेको एउटा विज्ञापन देखेँ। खासमा विज्ञापन चाहिँ नीलकण्ठ बहुमुखी क्याम्पसमा अर्थशास्त्र शिक्षण गर्ने लेक्चररको आवश्यकता तु भनेर लेखेको मैले जब विज्ञापन देखेँ, त्यस पछाडि मैले यस ठाउँको, यस संस्थाको बारेमा बुझ्ने कोसिस गर्दाखेरि त्यस्ताका दुईटै संस्थामा 16,000 भन्दा बढी तलब दिने भन्ने थियो, जुन त्यो बेला निकै आकर्षक तलब नै मानिन्थ्यो, किनभने त्यस्ताका तलबहरू त्यति धेरै थिएन। दुवै संस्थामा काम गरे बापत 16,000 भन्दा केही बढी रकम दिने भन्ने कुरा मैले बुझिसके पछाडि 2057 साल पुस 1 गते म चाहिँ निवेदन बोकेर धादिङ बेसी आएँ। धादिङ बेसी लगभग लगभग 3:30 बजी म आइपुगेको थिएँ यहाँ। त्यस्ताका मलिखुबाट यहाँसम्म कालोपत्रे बाटो बनिसकेको थिएन। कालोपत्रे बाटो बनाउनका लागि बुलडोजरहरू, स्काभेटरहरू लागिरहेका हुन्थे। त्यसले गर्दाखेरि मलिखुबाट यहाँसम्म आउनको लागि झन्डै झन्डै 4.5-5 घन्टा लाग्दथ्यो, किनभने बिचमा रोकिन्थ्यो। र निवेदन टक्राएँ मैले। आइसके पछाडि त्यस्ताकाको क्याम्पस प्रमुख र विद्यालयको प्रधानाध्यापक आदरणीय शम्भु कुमार श्रेष्ठज्यू हुनुहुँदो रहेछ। मैले उहाँलाई घरमै भेट्ने अवसर प्राप्त गरेँ। खोज्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि पुच्छर बजार ओर्लेछु। पुच्छर बजार ओर्लिसके पछाडि हिँड्दै आएँ। यहाँ थाहा भयो कि यहाँ चाहिँ तीनवटा बजार रहेछ, पुच्छर बजार, बिच बजार र माथिल्लो बजार भन्दो रहेछ। म हाँस्दै एक्लै, त्यस्ताका चाहिँ पुराना बजारहरू थिए, आकर्षक घरहरू थिएन, बाटाहरू खाल्डाखुल्डी थिए, कालोपत्रे खोज्नु पर्थ्यो, कता कता खोज्नु पर्थ्यो। आउँदै जाँदाखेरि क्याम्पस प्रमुख र प्रधानाध्यापकको घर सोद्धाखेरि म ठ्याक्कै पुगेँ क्याम्पस, अहिले चाहिँ क्याम्पस चोक भन्न थालिएको छ, त्यतिखेर क्याम्पस चोक भनेर भनिन्थेन। उहाँको घरमै पुगेर मैले आफ्ना निवेदनहरू टक्राएँ, परिचय दिएँ र फेरि पुनः अन्तिम गाडी 4 बजे काठमाडौँको लागि प्रस्थान हुन्थ्यो। म 4 बजेको गाडीमा चढेर गएँ। त्यस पछाडि मलाई 1 गते निवेदन टक्राए पछाडि 4 गते आदरणीय क्याम्पस प्रमुखज्यूले मलाई चाहिँ फोन गरेर बोलाउनुभयो। मेरो आफन्तको मैले फोन नम्बर दिएको थिएँ, मेरो आफन्तलाई फोन गर्नुभएको रहेछ, राजकुमार राई सरलाई तुरुन्त पठाइदिनु होला क्लास गर्नको लागि, पढाउनको लागि भनेर। म त्यतिखेर झापा पुगिसकेको थिएँ। जब जागिरको कन्फर्म भयो, मेरो परिवारमा एक किसिमको निकै खुसीको माहौल छाएको थियो, किनभने दोस्रो जागिर मैले प्रवेश गर्दै थिएँ। त्यो पनि मेरो सपनाको जागिर थियो क्याम्पसमा पढाउने। जतिखेर म विवाह गरेका थिएँ, मेरो आफ्नो श्रीमतीलाई म क्याम्पसमा पढाउने छु भनेर भन्दाखेरि उनीलाई मैले सपना बाँडिरहेको थिएँ। त्यो सपना बाँडिरहँदाखेरि उनी असाध्यै खुसी हुन्थे। तर आज मैले विपनामा नै त्यो कुराहरू साँच्चै प्राप्त गरेको थिएँ र परिवारमा खुसी छाएको, मेरो बुवा आमाहरू असाध्यै खुसी हुनुभयो, मेरो श्रीमती पनि असाध्यै खुसी भए। अनि म 4 गते मैले त्यो फोन जुन सञ्चार प्राप्त गरिसके पछाडि म तुरुन्त झापाबाट चाहिँ नाइट बस चढेर 5 गते हिँडेँ म र 6 गते यहाँ म आइपुगेँ। 6 गते त्यतिखेर पुरानो पुल हाउस भन्ने थियो। 2072 सालको भूकम्पले त्यसलाई ध्वस्त पारिसके पछाडि अहिले पुल हाउस चाहिँ हस्पिटल पछाडि सरेको छ, पहिले मेन रोडमै थियो। त्यहाँ एक रात बास बसेँ र 7 गते चाहिँ म फेरि अनि स्कुल आएँ, हेरेँ। त्यतिखेर पुराना भवनहरू थिए। मधेसको भवनहरूभन्दा त्यति सुख सुविधा थिएन। निकै अप्ठ्यारो लाग्यो मलाई यस्ता पुराना बिल्डिङहरू, पहाडका बिल्डिङहरू, पहाडका भवनहरू देख्दाखेरि म अचम्मित भएँ, ओहो, क्याम्पसको भवनहरू जीर्ण थिए। त्यो बेला क्याम्पस र विद्यालयको भवन अलग अलग थिएन, किनभने क्याम्पस चिफ र प्र पनि एकैजनाले ह्यान्डल गर्नुभएको थियो। शम्भु कुमार श्रेष्ठले चलाउनु भएको थियो प्र पनि र क्याम्पस प्रमुख पनि। दिउँसो स्कुल सञ्चालन गरिन्थ्यो भने बिहान सत्रमा चाहिँ क्याम्पस पढाइन्थ्यो। त्यस ताका क्याम्पस चाहिँ बिएड मात्रै पढाइ हुन्थ्यो, तैपनि बहुमुखी भनेर लेखिएको हुन्थ्यो। म यसमा अचम्म मान्ने गर्थेँ। बिएडमा लगभग लगभग 16 जना विद्यार्थी मात्रै थिए त्यो बेला र 10-11 जना हामी प्राध्यापकहरू थियौँ। व्यवस्थित कोठाहरू थिएन, कोठाहरूमा लाइटिङको व्यवस्था पनि थिएन। त्यसैले धेरैजसो हामी चाहिँ अफिसकै कोठामा एक एकवटा टी टेबलमा विद्यार्थीहरूलाई, आफ्ना विषयका विद्यार्थीहरूलाई राखेर हामी अध्यापन गर्थ्यौँ। र यो मेरो चाहिँ शिक्षण पेसाको धादिङ प्रवेश र नीलकण्ठ मावि र नीलकण्ठ बहुमुखी क्याम्पसमा अध्यापन गर्दै गर्दाको यो मेरो शिक्षण सेवाको दोस्रो चरणको खण्डको रूपमा म लिन्छु। एउटा उक्ति सम्झन मन लाग्छ, मैले पढ्दाखेरिको उक्ति, जुन उक्ति धादिङ बेसी स्थित नीलकण्ठ माध्यमिक विद्यालय र नीलकण्ठ बहुमुखी क्याम्पसमा अध्यापन गर्दै गर्दाखेरिको, खासमा नीलकण्ठ बहुमुखी क्याम्पसमा अध्यापन गर्दाखेरिको एउटा उक्ति मलाई सम्झन मन लाग्छ। उक्ति के हो भने एउटा भनाइ छ कि डेभलपिङ कन्ट्रिजहरूको फिचर चाहिँ "Blood is thicker than water" भनेर भनिँदो रहेछ। त्यो भनेको चाहिँ खासमा पानीभन्दा रगत मोटो हुन्छ। यसको मतलब आफ्नो आफन्तलाई हेर्ने दृष्टिकोण नजिक रहन्छ, नचिनेको मान्छेलाई अलिकति टाढो रहन्छ भन्ने उक्ति हो। यो चाहिँ यसको अर्थ हो। नचिनेको मान्छेलाई भन्दा आफ्नो आफन्तलाई चाहिँ बढी महत्त्व दिइन्छ। भले होला ऊ चाहिँ योग्य छैन, क्वालिफाइड छैन, तथापि डेभलपिङ कन्ट्रीहरूमा, खालि नेपालको कुरो मात्रै होइन, विश्वमा नै यो चाहिँ फिचरको रूपमा रहेको भनेर मैले अध्ययन गरेका थिएँ मास्टर लेभलमा इकोनोमिक्समा। यहाँ आएर मलाई कता कता त्यो पनि मेरो जीवनमा पनि लागु भएको हो कि जस्तो लाग्छ। यो कुरो सुनिरहँदाखेरि भूतपूर्व क्याम्पस चिफज्यूलाई मैले व्यङ्ग्यात्मक रूपमा भन्न खोजेको होइन, उहाँले सुन्नुभयो भने आदरणीय क्याम्पस प्रमुख, भूतपूर्व क्याम्पस प्रमुख शम्भु कुमार श्रेष्ठज्यूले मलाई माफ गर्नुहुनेछ, चित्त दुखाइदिने हुने छैन। तथापि मलाई लागेको कुरा आज भावनात्मक रूपमा मैले व्यक्त गरेँ, पटक्कै चित्त दुखाइदिनु हुने छैन। उहाँकै कार्यकालमा क्याम्पसको त्यो रिजल्ट ज्यादै कमजोर आइरहेको अवस्थामा क्याम्पसको रिजल्टलाई कसरी राम्रो बनाउने भन्ने सवालमा ठुलो एउटा अन्तर्क्रिया, इन्टरेक्सन प्रोग्राम गरियो। त्यो इन्टरेक्सन प्रोग्रामको एउटा कोअर्डिनेटर मलाई पनि बनाइयो, जुन म बिल्कुलै नयाँ थिएँ। र कोअर्डिनेटरको रूपमा मैले चाहिँ टिम जस्तो थियो, प्यानल प्यानल थियो, त्यसको एउटा प्यानलको चाहिँ म टिम लिडर भएँ र त्यसको चाहिँ मेरो ग्रुपका साथीहरूले व्यक्त गरेका कसरी चाहिँ नीलकण्ठ बहुमुखी क्याम्पसको रिजल्टलाई राम्रो गर्न सकिन्छ र गुणस्तर शिक्षा कसरी दिन सकिन्छ भन्ने सवालमा नै केन्द्रित थियो। र त्यसको मकसद चाहिँ के थियो भने नीलकण्ठ बहुमुखी क्याम्पसमा कसरी रिजल्ट राम्रो गर्न सकिन्छ भन्ने नै थियो त्यसको सार। र त्यसको सार के हामीले 2 दिनसम्म अन्तर्क्रिया गरिसके पछाडि अब हामी पठन पाठनको लागि हामी प्रवेश गऱ्यौँ। आफ्नो फेरि 2 दिन पछाडिको अन्तर्क्रियाको कार्यक्रम पछाडि प्रवेश गरिसके पछाडि नभन्दै सम्भवतः त्यही सालको रिजल्ट या त्यो अन्तर्क्रियाको दोस्रो सालमा होला, बिएड फर्स्ट इयरको रिजल्टमा सबैभन्दा राम्रो रिजल्ट इकोनोमिक्सको रिजल्ट हुन गयो, जुन 100% रिजल्ट भयो। जतिजना विद्यार्थी थिए सबै पास भए। त्यो ताका के घोषणा गरिएको थियो भन्दाखेरि जुन प्राध्यापकले पढाएको विषय चाहिँ 100% हुन्छ अथवा अत्यधिक रिजल्ट हुन्छ, उसलाई चाहिँ पुरस्कृत गर्ने भन्ने थियो। हामी एकदम आशावादी भयौँ। ओहो, यो घोषणा पछाडि त हामीले आफू आफूले सम्झेका थियौँ कसरी राम्रो गर्न सकिन्छ ताकि सम्पूर्ण अभिभावक, विद्यार्थी, प्राध्यापकहरूको माझ चाहिँ आफूले अवार्ड प्राप्त गर्ने भन्ने सवालमा निकै हामी घोत्ल्यौँ।
यसै सबैलाई मैले पनि निकै मेहनत गरेँ र इकोनोमिक्सको रिजल्ट एकदम राम्रो गर्न मैले सकेँ र आशा थियो अब चाहिँ घोषणा गरेको जुन पुरस्कार चाहिँ मैले प्राप्त गर्नेछु भनेर। तर एक वर्ष बित्यो, पढाउने सिलसिलामा एक वर्ष बित्यो, कार्यक्रमहरू धेरै भए, तर सम्भवतः अब म अहिलेको समय आएर आज 2082 साल वैशाख 29 गते यो भिडियो बनाउँदै गर्दाखेरि अब त मेरो अनिवार्य अवकाशको लागि केवल मलाई जहाँसम्म लाग्छ 10 दिन मात्रै छ होला। जेठ 8 गते मेरो अनिवार्य अवकाश म के अरे ग्रहण गर्दैछु, लिँदैछु। म अवकाश लिएर बाहिरिँदैछु यस विद्यालय र क्याम्पसबाट। यस सिलसिलामा मैले अघि नै मैले अनुरोध गरेँ, मैले उहाँ सरलाई त्यो ढङ्गले मैले व्यक्त गर्न खोजेँ होइन। कोही कोही बेला गर्दै जाँदाखेरि बिर्सन पनि सकिन्छ, सम्झना आउन नआउन सक्छ, सम्झाइदिएको भए सायद त्यो हुने थियो होला। तर मैले पुरस्कार प्राप्त नगर्दाखेरि अघि मैले शीर्षक बनाए जस्तै "Blood is thicker than water" हुन गएको त होइन भन्ने कोही कोही बेला त्यतिखेर मैले सम्झेको कुरा अहिले मैले फेरि रिमेमोराइज गरे मात्रै हो। अहिले मलाई ती कुराहरू न त मलाई कुनै तितो लागेको छ, न त मलाई खल्लो लागेको छ। ती सबै कुराहरू मैले बिर्सि नै हालेको छु। म यो बिर्सेका कुराहरू म मेरो जिल्लासम्म पुग्दाखेरि, यो ठाउँ छोडेर जाँदाखेरि म न त्यहाँ कसैलाई म व्यक्त गर्छु, तर मलाई लागेको कुरा चाहिँ कतै त्यो हुन गएको हो कि भनेर जतिखेर मैले त्यो सम्झेँ, त्यही सम्झेको कुराहरूलाई मात्रै मैले रिपिट गरेँ। पछि गएर 12 कक्षामा पनि इकोनोमिक्सको अन्य अरू सब्जेक्टको भन्दा राम्रो रिजल्ट भयो। त्यहाँ पनि मैले प्राप्त गरिनँ, मैले अवार्ड प्राप्त गरिनँ। प्रसङ्गलाई जोडेँ, अहिले पनि म एमबिएस मास्टर लेभलको क्लास लिइरहेको छु। एमबिएसमा म चाहिँ इन्टरनेसनल बिजनेस भनेर म अध्यापन मैले गराइरहेको सम्भवतः चारवटा ब्याच भयो क्यार, मैले बिर्सेँ, चारवटा ब्याच चलिरहेको छ। अहिले एउटा ब्याच मैले रनिङ पढाइरहेको छु, कति दिन पढाउँछु त्यो पनि थाहा छैन। तर पहिलो र दोस्रो नयाँ ब्याच, बिल्कुलै नयाँ ब्याच हो त्यो एमबिएस। त्यो एमबिएस पढाउँदाखेरि 100% रिजल्ट चाहिँ मेरै विषयमा मैले नै गराउन सकेँ। 100% मेरो विषयमा पास थिए, अरू विषयमा 85%, 65%, 80% थियो भने मेरो 100% रिजल्ट थियो। मैले आशा गरेको थिएँ, अवार्ड प्राप्त नगरे पनि क्याम्पस चिफज्यूले मलाई यसो हग गर्नुहुन्छ होला, कङ्ग्रेचुलेसन दिनुहुन्छ होला, भेटेर ल तपाईँले राम्रो गर्नुभएछ मात्र होइन, मलाई कुनै कार्यक्रममा सानो एउटा पेपरमा यसो प्रिन्ट गरेर कङ्ग्रेचुलेसनको यसो प्रशंसा पत्र थमौती गर्नुहुन्छ होला भनेर भन्दै गर्दाखेरि त्यहाँ पनि मैले प्राप्त नगर्दाखेरि अहिले चाहिँ आएर साँच्चै "Blood is thicker than water" भएकै हो त भन्ने सम्झिन्छु। र सम्भवतः यो 25 वर्षको धादिङ बेसी स्थित खास गरेर नीलकण्ठ बहुमुखी क्याम्पस र त्यस्ताका, अहिले त अब +2 उच्च मावि भनेर भनिँदैन, त्यो बेलाको चाहिँ उच्च माविमा र क्याम्पसमा पढाउँदाखेरिको यो मेरो तितो अनुभव, मैले महसुस गरेको यो चाहिँ मेरो जीवनको चाहिँ एउटा पाटो रहि नै रह्यो एक किसिम। यसलाई म यसरी नै यहाँ टुङ्ग्याउन चाहन्छु।
दुईटा फूल देउरालीमा साथै राख्यौ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ।
विद्यालय तथा क्याम्पसमा हरियाली बगैँचा बनाउने, हरित वातावरण तयार गर्ने सवालमा मेरो भूमिका। यस सन्दर्भमा म यहाँहरूलाई के सुनाऊँ भने, मेरो चाहिँ सानैदेखि फुलबारी बनाउने, फुलप्रतिको एउटा सोख अनि फलफुलप्रतिको मेरो सोख रहेको कारणले गर्दाखेरि म कहीँ पनि जाँदाखेरि, कुनै पनि संस्थामा जाँदाखेरि त्यसलाई म निमिट्यान्न पारेर बस्न नसक्ने प्रवृत्ति र प्रकृतिको मान्छे भएको कारणले गर्दाखेरि भनौँ, प्रकृतिप्रति अगाध स्नेह रहेको कारणले गर्दाखेरि हरियाली, एउटा फलफुल फुल बगैँचा बनाउने कुरामा मेरो अग्रणी स्थान नै रह्यो भन्ने म सम्झिन्छु। विद्यालय र क्याम्पसमा चाहिँ फुलबारी बनाउने सवालमा मैले एउटा विद्यार्थी भाइले पनि मसँग छलफल गर्नुभयो। मैले पनि उहाँलाई सहकार्य गर्ने भन्ने उहाँलाई चाहिँ वचन दिइसके पछाडि नीलकण्ठ माध्यमिक विद्यालयमा अध्ययन गरेर पास आउट भएका विद्यार्थीहरूबाट केही सहयोग जुटाएर उनीहरूबाट चाहिँ केही पैसा जुटाएर चाहिँ बगैँचा बनाउने भनेर चाहिँ एउटा बगैँचा हामीले बनाएका थियौँ, जुन मेरो चाहिँ नीलकण्ठ माध्यमिक विद्यालयमा अध्यापन गराउँदाको एउटा स्मरणीय छ। त्यो कुरा चाहिँ भिडियो मार्फत नै म साथीहरूलाई, मेरो मित्रजनहरूलाई, साथीभाइहरूलाई देखाउन चाहन्छु। अहिले चाहिँ यो खासै स्याहार सम्भार छैन। यो एउटा मुख्य हाम्रो चाहिँ बगैँचा हो, जुन यहाँ पानी चाहिँ यहाँ माथिबाट तल खस्छ। आज चलाउन सकिएको छैन, चलाउन पाएको भए असाध्यै राम्रो हुन्थ्यो। र म त्यहाँ नजिक भिडियो नजिक लगेर देखाउन चाहन्छु। त्यहाँ नजिक चाहिँ त्यहाँ विभिन्न म लगायत विभिन्न सरहरूले दिनुभएको सहयोग रकमहरू त्यहाँ छ, त्यहाँ टाँस गरिएको छ। यो हाम्रो तत्कालीन समयमा यो झन्डै 4 लाख रुपियाँ लागतमा हामीले निर्माण गरेको, यसमा मेरो जे होस् महत्त्वपूर्ण भूमिका रहेको छ। शिक्षकहरूमा मेरो पहिलो भूमिका हो, तर खास पहिलो भूमिका हाम्रा सुमन परियार भन्ने हाम्रो विद्यार्थी, भूतपूर्व विद्यार्थी, अहिले अस्ट्रेलियाको सायद उहाँ सिडनीमा हुनुहुन्छ। कहिलेकाहीँ आएर उहाँ स्मरण गर्नुहुन्छ, हेर्नुहुन्छ। यो एउटा फुलबारी जहाँ बनाउनुको लागि निकै अहम भूमिका मैले खेलेको थिएँ। यो मैले ल्याएको धुपीहरू हरियाली बनाउने सिलसिलामा यो धुपीहरू मैले झापाबाट ल्याएर मैले रोपनी गरेको हो, जुन साइन्स बिल्डिङतिर पनि रोपेको छु। यो बिल्डिङ, यो तपाईँ हामी देख्छौँ, यो ठुलो बिल्डिङदेखि पछाडिपट्टिको भागमा पनि हामीले चाहिँ त्यहाँ रोपेका छौँ। झन्डै झन्डै 50वटा बिरुवा ल्याएर यो चाहिँ हामीले चाहिँ त्यहाँ मैले झापाबाट 50वटा बिरुवा ल्याएर रोपनी गरेको छु। विद्यालय तथा क्याम्पसको हरियाली वातावरण तयार गर्ने सम्बन्धमा नीलकण्ठ बहुमुखी क्याम्पस क्युए प्राप्त, युजिसीबाट क्युए प्राप्त एउटा सामुदायिक कलेजहरूमध्ये झन्डै 1200वटा सामुदायिक कलेजहरूमध्ये यो 49औँमा पर्दछ यो क्याम्पस। यसको विद्यार्थीहरूको पास आउट रेट अनि एजुकेसनको क्वालिटीलाई मध्यनजर गरेर चाहिँ यो क्युए चाहिँ डिटरमाइन गरिन्छ। यस सिलसिलामा विभिन्न ठाउँ, देशकै विभिन्न ठाउँ र भारतका पनि केही प्राध्यापकहरू अनुगमनमा आउने कारणले गर्दाखेरि नीलकण्ठ बहुमुखी क्याम्पसमा अध्यापन मात्रै होइन, शिक्षाका कुरोहरू मात्रै होइन, यसका फुलबारीहरू पनि, बार बगैँचा पनि उत्तिकै राम्रो हुनुपर्ने एउटा क्राइटेरिया हुँदो रहेछ। जुन सिलसिलामा एक दिन मलाई आदरणीय क्याम्पस प्रमुख नवराज शर्माज्यूबाट फोन आयो, राई सर, नीलकण्ठ बहुमुखी क्याम्पसमा पनि एउटा राम्रो सुन्दर फुलबारी बनाइदिनु पर्यो यहाँले भन्ने सवालमा उहाँले मलाई जसरी प्रस्ताव राख्नुभयो, अनुरोधका साथ जुन प्रस्ताव राख्नुभयो, त्यस पछाडि मैले कसरी फुलबारी बनाउने भन्ने सवालमा मैले बिहानै उठेर, बेलुका फोन गर्नुभयो, त्यस पछाडि बिहानै उठेर मैले चाहिँ हाम्रो धादिङबेसी स्थित देवी दत्त गढमा गएर अनुरोध गर्ने भनेर मैले चाहिँ सोच बनाएँ र बिहानै गएर मैले बोर्डभित्र प्रवेश गर्ने अनुमति पाएँ। मैले नाम लेखाएँ। तुरुन्त मलाई मेजर साहबले चाहिँ पठाइदिन भनेर भनेछन् र एकजना आर्मीले चाहिँ मलाई आए र सर जानुहुन्छ भनेर चिनजान गर्ने सवालमा उहाँ चाहिँ मेजर साहब हुनुहुँदो रहेछ। मेजर साहबसँग चिनजान गरेँ, उहाँ पनि झापाकै हुनुहुँदो रहेछ। र मैले उहाँलाई चाहिँ हाम्रो सामुदायिक कलेजमा एउटा धारा सहितको, तपाईँ यहाँ माथिबाट अहिले हाम्रो मोटर बिग्रियो, नत्र भने त्यो कालो चेपबाट, स्ल्याब राखेको कालो चेपबाट पानी यहाँ आउँछ मुनि, यहाँ मुनि आउँछ र पानी चाहिँ हाम्रो यो दुलोबाट, दुईवटा दुलोबाट पानी खस्छ। यहाँ यो दुईवटा दुलो छ होल, यो होलबाट, यो होल र यो होलबाट पानी खस्ने मैले प्लानिङ गरिदिएँ र यस्तो किसिमको आकार पनि मैले नै यो गरेँ। यो सानो क्षेत्रफल थियो, यो सानो क्षेत्रफललाई मैले प्रयोग गरेर यो फुलबारी मैले बनाउन लगाएँ। र उहाँहरूलाई मैले अनुरोध चाहिँ के थियो भने, यसरी लेख्दाखेरि चाहिँ मेटिने कारणले गर्दाखेरि सिमेन्टको यसरी मलाई कुदिदिन, नीलकण्ठ बहुमुखी क्याम्पस यसरी सिमेन्टको कुदिदिन भनेर अनुरोध गरिसके पछाडि मेजर साहबलाई मैले त्यो कुरो राखेँ। उहाँले चाहिँ यो सम्बन्धी यो यस्तो पुर्ने चाहिँ आर्मी जवान केटाहरू काठमाडौँबाट झिकाइदिनु भयो र उहाँको ठुलो योगदान छ। मुकेश कार्की हुनुहुन्छ मेजर साहब, उहाँलाई मैले यही भिडियो मार्फत सम्झेँ, जसको ठुलो एउटा सकारात्मक एउटा भूमिकाबाट यो बन्न गयो, तर अहिले यसलाई हामीले सञ्चालन गर्न सकेका छैनौँ। र एउटा क्याम्पस भएको कारणले गर्दाखेरि क्याम्पसमा चाहिँ मैले यसलाई चाहिँ एउटा शताब्दीको एउटा मूर्ति स्थापना गराएँ। र यो गार्डनको नाम के राख्ने भनेर भन्दाखेरि मैले नै नामाकरण गराएको यो। यहाँ पुराना प्राध्यापकज्यूहरूलाई मात्रै थाहा छ, नयाँ प्राध्यापकज्यूहरूलाई कसैलाई थाहा छैन मेरो भूमिका यहाँ के छ भन्ने कुरा। यसको चाहिँ मैले नाम चाहिँ मैले नीलकण्ठ I park भनेर मैले नै नामाकरण गराएको हो यो नीलकण्ठ I park. म आशा गर्छु म जहाँ रहे पनि, म मरेर गए पनि नीलकण्ठ बहुमुखी क्याम्पसले यो गार्डन बनाउन, नीलकण्ठ I park बनाउन मलाई जहाँसम्म लाग्छ मेरो यो सराहनीय भूमिकालाई नबिर्सियोस्, भविष्यसम्म नबिर्सोस् र यसको नाम पनि मेटाएर रहर लाग्दो अर्को नाम नराखियोस्, किनभने पुरानो नामसँग मेरो अस्तित्व जोडेको कारणले गर्दाखेरि यो पुरानो नामै राखिराखियोस्। किनभने कहिलेकाहीँ फोहोर हुँदै जाँदाखेरि यसलाई पेन्टिङ गर्ने सिलसिलामा नयाँ युवाहरूले चाहिँ अर्कै नाम पनि जोडाइदिन सक्छ। यदि म कुनै बेला घुम्न आएँ भने फेरि पनि भिजिटमा आएर मैले अर्कै नामाकरण गरेको देखेँ भने सायद मेरो त्यतिखेर चित्त दुख्नेछ। यो भिडियो बनाउँदै गर्दाखेरि म आदरणीय क्याम्पसज्यूसँग पनि म यही विनम्रताका साथ अनुरोध गर्छु, यो नामाकरणलाई सदा सदैव यही नाम उच्चारण हुने गरेर बरु राम्रो अक्षरले लेखियोस्, तर अर्को नाम चाहिँ नजुराइयोस्। यसरी नीलकण्ठ क्याम्पस र नीलकण्ठ माध्यमिक विद्यालयमा म राजकुमार राई सरले केवल तलब खानको लागि मात्रै मैले काम गरिनँ। यो दुइटै संस्थामा मैले केही भौतिक चिजहरू निर्माणमा पनि मैले राम्रै भूमिका निर्वाह गरेँ भन्ने लाग्छ। यस सन्दर्भमा म यहीँ नै म भन्दछु।
म उहाँसँग कुराकानी गर्न चाहन्छु। सर, नमस्ते।
धन्यवाद, धन्यवाद।
यहाँको नाम?
म राजकुमार राई।
अनि कहाँ बस्नुहुन्छ नि आज?
म यही टोलमा बस्छु, यही प्रशंसा टोलमा बस्छु।
अनि तपाईँ चाहिँ स्थानीय बासिन्दा हुनुहुन्छ कि?
खासमा म झापा जिल्लाबाट यो विगत 15 वर्ष अगाडिदेखि यो नीलकण्ठ क्याम्पसमा कार्यरत छु म।
हजुर, अनि यो कार्यक्रमको सरसफाइ कार्यक्रम चलिरहेको छ, होइन? हजुर। यो कार्यक्रम गर्नै पर्छ भनेर चाहिँ कसले योजना बनाउनु भयो?
होइन, यो म अब यो स्थानीय बासिन्दा भए पनि टोलमा चाहिँ अब 15 वर्ष अगाडिदेखि यहाँ बसिरहेको कारणले गर्दाखेरि हाम्रो टोलमा असाध्यै फोहोर भइरहेको कारणले गर्दाखेरि हामी यहाँका स्थानीय टोलवासी साथीहरूसँग सरसल्लाह गरेर यहाँ सफा गर्नै पर्छ भन्ने हिसाबले हामीले एउटा नारा नै तयार गऱ्यौँ। हामीले सफा नगरे कसले गर्छ, अब नगरे कहिले गर्ने भन्ने जस्तो हामीले नारा चाहिँ तयार गरेर हामीले चाहिँ विगत यो चारवटा हप्ताबाट चाहिँ हामीले चाहिँ यो सरसफाइ कार्यक्रम सुरु गरिरहेका छौँ।
यहाँभन्दा अगाडि चाहिँ कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको थियो?
यो हाम्रो अभियान लगभग हाम्रो चारवटा हप्ता बितेको कुरो मैले यहाँलाई जानकारी गराएँ। पहिलो हप्ता हामीले चाहिँ सरसफाइ गऱ्यौँ र दोस्रो हप्ता हामीले फेरि सरसफाइ नै गऱ्यौँ। तेस्रो हप्ता हामीले यो रगत सङ्कलन गऱ्यौँ, ब्लड डोनेसन भनेर एउटा कार्यक्रम राख्यौँ। असाध्यै यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूले असाध्यै हामीलाई चाहिँ सहयोग पुर्याउनु भयो र यो हाम्रो चौथो हप्ता हो र हामी भावी कार्यक्रम पनि यसरी नै हामी अझै बढाउँदै लानेछौँ। यहाँहरूलाई फेरि थप हामी जानकारी गराउँछौँ हाम्रो कार्यक्रमहरूको बारेमा। तर हामी अहिले नै चाहिँ हामीले भावी कार्यक्रम के गर्ने भन्ने कुराहरू चाहिँ हामीले सोचिरहेका छैनौँ। तर यो हप्ता अहिले तपाईँहरू देखिरहनु भएको छ, यो सरसफाइ हामीले चलाएर आएछौँ।
हजुर, अनि भावी समयमा चाहिँ कस्तो कस्तो प्रोग्राम बनाउने योजनाहरू छ त?
भावी कार्यक्रम हामीले एउटा तपाईँले सोधिहाल्नु, हामी यो नीलकण्ठ स्कुल र नीलकण्ठ क्याम्पसमा अध्ययन गरेर पास आउट हुनुभएका भूतपूर्व विद्यार्थीहरूलाई चाहिँ हामीले आह्वान गरेर केही रकम सङ्कलन गरेर चाहिँ हामीले एउटा नीलकण्ठ स्कुललाई चाहिँ एउटा राम्रो एउटा फुलबारी बनाइदिने भनेर एउटा सोच बनाएको छौँ। हेरौँ अब कहाँसम्म सफल होइन्छ।
हजुर, तपाईँको योजना सफल होस्, होइन? हाम्रो कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद यहाँलाई।
विद्यार्थी द्वन्द्वमा मेरो भूमिका। म सानै र युवा उमेरमै शिक्षण क्षेत्रमा प्रवेश गरेको र बुवा आमाको एउटा स्कुलिङ पनि के थियो भने एउटा मात्रै छोरो हुनुको नाताले यस सिलसिलामा बिल्कुलै युवा उमेरमा शिक्षण सेवामा प्रवेश गरेको। त्यस्ताका झापा भानु मावि लालझोडामा प्रवेश गर्दै गर्दाखेरि एकातिर म युवा उमेरमा प्रवेश गरेको, अर्कोतिर अनुशासित भएको नाताले गर्दाखेरि त्यो ताका विद्यार्थीहरूसँग ठट्टा गर्ने, जिस्कने दृष्टिकोणले उनीहरू मसँग रमाइलो त गर्थे नै, मसँग रिझिन्थे, रमाइलो गर्थे। तर म अलिकति कडा भएको नाताले उनीहरू अनुशासन भङ्ग गरेर क्लास छोडेर बाहिर गयो भने मेरो अनुहार त के, मेरो छाया देख्दाखेरि पनि उनीहरू यति दगुरेर कक्षामा प्रवेश गर्थे कि राजकुमार सरले हामीलाई नदेखुन् र कक्षामा आएर नपिटियोस्, नपिट्यौँ हामी भनेर भागाभाग गर्थे। र झापामै हुँदाखेरि पनि त्यो एउटा मेरो छाप बनेको थियो। राजकुमार सर चाहिँ पढाउने ढङ्गमा पनि राम्रै, अब्बल र अनुशासन पनि कायम गर्ने, विद्यार्थीहरूलाई उनीहरूको अल्छीबाट अल्छीलाई दूर गर्न हँसाउने, ठट्टा गर्ने कुरामा पनि ठिकै भन्ने एउटा मेरो जुन परिचय थियो, त्यो परिचय बोकेर फेरि म यस विद्यालयमा धादिङ बेसी स्थित नीलकण्ठ माध्यमिक विद्यालय, खास गरेर अब क्याम्पसमा त अनुशासनका कुराहरू धेरै पाठ सिकाउनु पर्दैन, उनीहरू त्यसै पनि अनुशासित हुन्छन् र अनुशासनमा शिक्षकहरू धेरै मेहनत पनि गर्नु पर्दैन र त्यो अहिलेसम्म परेको पनि छैन। तर विद्यालयमा चाहिँ जब दिवा सत्रमा म पढाउन आउँथेँ, क्याम्पस सकेर दिवा सत्रमा आउने गर्थेँ। एक दिन के रह्यो भन्दाखेरि म खाजा खान आफ्नो मेरो व्यक्तिगत मेरो बसाइ गरेको कोठामा आएँ। तर पाँचौँ घन्टी लाग्दाखेरि विद्यार्थीहरू सबै कक्षामा थिएनन्, उनीहरू अफिसमा घेराउ लागिरहेको थिए। थाहा भयो कि त्यो भिडबाट भिडलाई चिर्दै जाँदाखेरि तत्कालीन प्र बाबुराम अधिकारी सर र नवराज लम्साल सर, त्यतिखेर उहाँ चाहिँ निम्न माध्यमिक शिक्षक हुनुहुन्थ्यो। उहाँलाई चाहिँ क्यान्टिनमै एक विद्यार्थी, तामाङ थरको एकजना विद्यार्थीले क्यान्टिनमै खानेपानीको जग उचालेर दुवैजनालाई चाहिँ प्रहार गरेछन्। ठुलो भिड रह्यो। त्यसलाई कसरी निस्तेज गर्ने, सबै साथीहरूको अनुहार हेरिरहेको थिएँ। साथीहरू कोही अग्रसर पनि मैले भएको पाइनँ कि त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने उहाँहरूको त्यो अग्रसरता नपाइसके पछाडि म चाहिँ सानैबाट यस्ता कुराहरूमा अलिकति अग्रसर हुन्थेँ कि यस्ता किसिमका समस्याहरू मैले समाधान गर्न सकेँ भने म अरू शिक्षकभन्दा अलिकति भिन्न रूपमा मेरो परिचय हुनुपर्छ भन्ने मेरो चाहिँ यस्तो किसिमको मानसिकता पहिलेदेखि नै थियो र म अलिकति निडर स्वभावकै थिएँ। मैले अघि नै बताएँ कि झापामा हुँदाखेरि पनि लगभग लगभग म सानै उमेरमा शिक्षा क्षेत्रमा लागेको कारणले गर्दाखेरि, शिक्षक भएको कारणले गर्दाखेरि विद्यार्थीसँग र विद्यार्थीको उमेर र मेरो उमेर दाँच्दाखेरि लगभग लगभग हामी उस्तै थियौँ। कोही अलिकति पाको उमेरमा पढेको विद्यार्थीहरू त लगभग लगभग मसँगैका कि, तैपनि म डराउँथिनँ। त्यो एउटा माहौल थियो। प्रले पनि मलाई सम्पूर्ण कुराहरू जिम्मा दिनुभएको थियो झापामा हुँदाखेरि। र यहाँ पनि मैले त्यो अवसरहरू, मैले विभिन्न किसिमका द्वन्द्वहरू, विभिन्न भएका द्वन्द्वहरूलाई मैले समाधान गर्ने खुब अवसर प्राप्त गरेँ। यही सिलसिलामा मैले अघि बताउँदै थिएँ, त्यो जगले हानेको विद्यार्थीलाई मैले कसरी यस विद्यालयमा चाहिँ त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने सिलसिलामा उसलाई मैले खुब उसलाई चाहिँ हाक लिने कोसिस गरेँ। र यही सवालमा चाहिँ के भयो भन्दाखेरि त्यो विद्यार्थी चाहिँ त्यति कुटिसके पछाडि परीक्षा चलिरहेको थियो। परीक्षा चलिरहँदाखेरि अहिले सबैभन्दा पुरानो बिल्डिङ, जहाँ चाहिँ सी आकारको बिल्डिङ छ हाम्रो नीलकण्ठ माध्यमिक विद्यालयको, त्यो हाम्रो झरना सहितको बगैँचादेखि माथिल्लोपल्टिको बिल्डिङ जुन दक्षिण मोडा फर्केको छ, त्यो चाहिँ दुई तले भवन थिएन त्यतिखेर, एक तले मात्रै थियो। एउटा मात्रै हाम्रो तला थियो, माथि चाहिँ ढलान भनौँ न, त्यो ढलानमाथि चाहिँ त्यो विद्यार्थी झोला बोकेर उभिरहेको थियो, परीक्षा भइरहेको थियो, सबै के अरे शिक्षक साथीहरू आफ्नो आफ्नो रुममा के अरे जानुभएको थियो। तर त्यहाँ सन्तास फैल्यो कि त्यहाँ हिजो कुट्ने विद्यार्थी चाहिँ आएको छ भनेर। जो एक्जाम दिनुपर्ने विद्यार्थी माथि छतमा छ, तर पछाडि झोला बोकेको छ। मलाई शङ्का लाग्यो त्यो झोलामा केही छ। त्यस पछाडि क्याम्पस चिफ शम्भुकुमार श्रेष्ठ र त्यतिखेरका प्र शम्भुकुमार श्रेष्ठ नै हुनुहुन्थ्यो। उहाँ र म चाहिँ उभिरहेको थियौँ। उहाँलाई मैले भनेँ, तपाईँ त्यो केटाले के ल्याएको छ कि गएर पक्रिनुहोस् सर, म यहाँबाट उभिरहन्छु, तपाईँलाई केही गर्दैन, तपाईँ बुवा समान हो, यहाँको प्र पनि हुनुहुन्छ, तपाईँलाई केही गर्दैन, गरेछ भने म विदिन अ मिनट आइपुग्छु म तपाईँलाई बचाउनुको लागि भने। नभन्दै उहाँ जानुभयो। जाँदाखेरि त्यो केटो छतबाट हाम फालेर भाग्यो।
त्यस पछाडि समस्या समाधान त भइसकेको थिएन। त्यस पछाडि मैले उनको आमालाई खबर पठाएँ, छोरोलाई लिएर तुरन्त आउनु भनेर। त्यस पछाडि अहिले आयुर्वेदिक अस्पतालकै अगाडि, अहिले त्यतिखेर कालोपत्रे बाटो थिएन, आँपाको फेद छेउमा ल्याएर मैले यति सम्झाएँ, यति सम्झाएँ कि तँ यो स्कुल छोड, किनभने तैँले टिचरलाई हातपात गरिसके पछाडि उहाँ टिचरले तँलाई हेरेर कसरी पढाउन सक्नुहुन्छ, तँ त्यति कुरा बुझ्न भनेर उनलाई मैले अनेक अनुरोध गरिसके पछाडि जीवनका कुराहरू मैले पाठ सिकाएँ, बाटैमा जीवन र जगतका कुराहरू मैले सुनाएँ। यस्ता खराब कामहरू गर्दाखेरि जीवनमा अनेक समस्याहरू आउँछन्, आमाहरू सन्तुष्ट हुनुहुन्न, बुवाहरू सन्तुष्ट हुनुहुन्न, बुवाहरूको आयु पनि छोटिन्छ, आमाको आयु छोटिन्छ, तँलाई देखेर तैँले गलत क्रियाकलाप गरिस् भने सो तँलाई चाहिँ सुध्रिनुपर्छ भनेर भनिसके पछाडि आमा छोरा दुवैजना यति रोए, यति रोए, यति रोए, ताकि मैले भनेको उसले माने र उसले चाहिँ स्कुल छोडे। र स्कुल छोडिसके पछाडि शिक्षक नवराज शर्माले पनि आफ्नो कक्षामा गएर पढाउन सक्नुभयो, पढाउन थाल्नुभयो, प्रजी पनि आउनुभयो। यो एउटा पहिलो घटना मैले निकै राम्रो ढङ्गले मैले द्वन्द्व समाधान गरेँ। अर्को मलाई सम्झना छ, परीक्षा भइरहेको थियो, म रनिङमा त थिइनँ, तर मलाई खाली राखिएको थियो। उहाँ पनि पछि प्र हुनुभयो, भूपेन्द्र कुमार श्रेष्ठ सर र एकजना सर मैले नाम भुलेँ, उहाँ हामी त्यही पहिलो ढलानमाथि बसिरहेका थियौँ। एकजना तामाङ थरकै भाइ निकै ठुलो, च्याङ्बा भनेर भनिन्थ्यो, निकै ठुलो ज्यानको, के गर्यो मलाई थाहा छैन। सरको नाम मलाई अब उच्चारण गर्नु मन त थिएन, तर यो भोलिका दिन यो भिडियो मेरो लागि स्मरणीय हुनेछ भन्ने हिसाबले मैले बनाएको नाताले मैले उहाँको नाम उच्चारण गरेँ। नाम उच्चारण गर्दाखेरि सरले सुन्नुभयो भने नरिसाइदिनु होला। जीवनमा घटेका तितामिता कुराहरूको पात्रहरूको नाम ल्याउन म उचित नै ठान्छु, त्यसलाई गलत नसम्झिदिनु होला। आदरणीय बालकुमार श्रेष्ठ ज्यूले कक्षामा त्यस्तो खासै अब नराम्रो गर्नुभयो भन्ने मलाई लाग्दैन, तर त्यो विद्यार्थी उछिट्टिएर आएर चाहिँ बाहिर आएर म चाहिँ के अरे ज्यान मार्छु, म आन्द्राभुँडी निकालिदिन्छु भनेर गाली गलौज गर्दै आए तलतिर। त्यस पछाडि उसलाई मैले च्याप्प पक्रेर चाहिँ यहाँ तल आइसके पछाडि च्याप्प पक्रेर एउटा कक्षा कोठामा मैले किताब दिएर, ल किताब सारेर भए पनि तैँले परीक्षा दिनु, कसैले भन्लास् भनिसके पछाडि ऊ खुसी भए र परीक्षा दिलाएँ। धेरै सरहरू खुसी हुनुभयो। यो समस्या समाधान गर्ने एउटा राम्रो पाटो राई सरले जुन अपनाउनुभयो, हामी एकदम हार्दिकताका साथ यहाँलाई एकदम स्याबास दिन्छौँ भनेर प्रज्यूले पनि भन्नुभयो, सबै सरले भन्नुभयो। तर एकजना शिक्षक र पछि प्र पनि हुनुभयो, हाम्रो भूतपूर्व प्रहर सिलवाल सरले चाहिँ उहाँले चाहिँ अलिकति डिनाइ गर्नुभयो, यसो गर्नु हुन्थेन, किताब दिइदिई परीक्षा दिएको के सवाल, के अर्थ भयो भन्ने। तर उनलाई परीक्षा, अब हामीलाई परीक्षा लिनु पनि थिएन, उनले दिनु पनि थिएन। अर्थ चाहिँ के थियो भने त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने त्यो के अरे समस्यामा रहेर मैले त्यो उपाय गरेको थिएँ। र उनी पनि त्यस पछाडि चाहिँ उनलाई पनि मैले सम्झाए पछाडि उनले सरलाई हातपात गर्ने कुराहरू पनि गरेनन्। पछि गएर उनी चाहिँ मेरै घरमा आए, मेरै कोठामा आएर उनलाई मैले धेरै सम्झाएँ, तिमी यहाँ नबस। उनलाई प्रहरीले पनि धेरै पिछा गरेको पछि थाहा पाएँ, धेरै गलत कामहरू गरेको भन्ने कुरा थाहा पाए पछाडि प्रहरीले पनि धेरै पिछा गरेको भन्ने थाहा पाइसके पछाडि तिमी स्कुल छोडेर कहीँ जाऊ, तिमीलाई प्रहरीले पिछा गर्दैछ भाइ भनिसके पछाडि उनी पनि साइड लागे। विद्यालयमा यो एउटा दोस्रो तनाव मैले चाहिँ समस्या समाधान गर्न सकेँ। तेस्रो सम्झना छ, अहिले वर्तमान प्र, तत्कालीन अवस्थामा त उहाँ प्र हुनुभएको थिएन, गणित शिक्षक मात्रै हुनुहुन्थ्यो, ध्रुव अधिकारी सरलाई तल कुखुराको खोर जस्तो जाली भएको बिल्डिङमा पढाइ हुन्थ्यो, मलाई थाहा छ। म माथिल्लो बिल्डिङमा पढाइरहेको थिएँ। अब उहाँले के भन्नुभयो त्यो सुन्न त मैले सकिनँ, तर सात आठजना सबै तामाङ थरका विद्यार्थी भाइहरूले उहाँलाई धकेल्दै, फेरि ध्रुव सरले पनि फेरि सात आठजनालाई धकेल्दै गरेको मैले जब देखेँ, अनि मलाई हाँसो पनि लाग्यो। सात आठजना विद्यार्थीले एकजना शिक्षकले धकेल्न सम्भव थिएन, किन यस्तो मूर्ख देखाउनु भएको होला। तर मैले हेरिरहन सकिनँ, किनभने त्यसलाई लामो समयसम्म हेरिरहँदाखेरि त्यहाँ विवाद त आखिरी त भौतिक रूपमा नै कुटाकुट हुने अवस्था देख्थेँ। त्यो कुटाकुटमा ध्रुव सरलाई मैले कसरी जोगाउने भनेर म कुदेर चिलले चल्ला टिपे जस्तै गरेर जो धकेल्ने प्रमुख, मलाई त्यो विद्यार्थी अहिले सम्झना थाहा छ, लोकेन्द्र तामाङ भन्ने, तर मसँग उनी चाहिँ असाध्यै मिल्थे। उनका गाउँघरबाट चाहिँ मलाई आलु ल्याइदिन्थे, अनि त्यो मटर कोसाहरूको बोटै उखालेर ल्याइन्थे, सिस्नु ल्याइदिन्थे। त्यसलाई मैले टिपेर ल्याएर सम्झाइसके पछाडि उनलाई पनि मैले निस्तेज गरेँ। यस्ता थुप्रै त्यतिखेर विद्यालयमा हुने यस्ता अनगिन्ती विवादहरू यति हुन्थे, यति हुन्थे, त्यो अहिले कथा जस्तो छ विद्यार्थीहरूलाई। अहिले विद्यार्थीहरू त्यसो गर्दैन, किनभने यो लामो समयमा आउँदाखेरि विद्यार्थीहरू पनि शिक्षित हुँदै गए, सभ्य हुँदै गएछन् भन्ने अनुभूति हुन्छ। त्यतिखेरको विद्यार्थीहरूमा त्यो विद्यार्थी भए पनि असभ्यताको एउटा सिम्बलको रूपमा म लिन्छु। त्यो असभ्यता चाहिँ लगभग लगभग यहाँ छरपष्ट हुन्थे, जुन द्वन्द्वको रूपमा, झगडाको रूपमा, झगडा गर्दाखेरि चाहिँ ठुलो हुने भन्ने मानसिकता विद्यार्थीहरूमा भएको कारणले गर्दाखेरि त्यस्तो किसिमको द्वन्द्वहरूलाई, धेरै द्वन्द्वहरू मैले जुन तीनवटा प्रमुख द्वन्द्वहरू मैले बताएँ, तर धेरै छिटपुट थुप्रै द्वन्द्वहरू मैले समाधान गर्न सकेकोले विद्यालयमा मेरो आवश्यकता अलिकति र महत्त्व अलिकति बढेको मेरो मनोविज्ञानले त्यो देख्दथ्यो। यो मेरो नीलकण्ठ माध्यमिक विद्यालय, खास गरेर अघि पनि मैले बताएँ, नीलकण्ठ माध्यमिक विद्यालयमा उत्पन्न भएका विभिन्न समयमा भएका द्वन्द्व समाधानको एउटा सन्तोषप्रद मेरो एउटा कामको रूपमा म यसलाई लिन्छु। नीलकण्ठ माध्यमिक विद्यालय र नीलकण्ठ बहुमुखी क्याम्पसमा अध्यापन गर्दाखेरिको रमाइलोपनको क्षणहरूलाई स्मरण गर्दाखेरि म यहाँ के पाउँछु भने मैले निकै रमाइलो क्षणहरू पनि बिताएँ। वर्षमा धेरै पटक भोज भतेरमा रमाउन पाइयो, किनभने यहाँ एउटा संस्कृति नै बन्यो कि कुनै शिक्षक बाहिरबाट सरुवा भएर आउँदाखेरि होस् वा नियुक्ति पाउँदाखेरि होस् वा बढुवा हुँदाखेरि होस्, एक महिनाको तलब दिने र साथीहरूसँग रमाउने एउटा संस्कृति बनेको थियो, जसको कारणले गर्दाखेरि खुब यहाँ भोज भतेर नियमित रूपमा जस्तै नै हुने गर्थ्यो। किनभने हाल हामी यहाँ 120 जना शिक्षकहरू छौँ। त्यो कारणले गर्दाखेरि केही न केही कार्यक्रमहरू रहिरहन्थ्यो, जुन कहिले नभुल्ने क्षण हो। र पर्यटन पनि खुब मैले गर्ने मौका पाएँ। पर्यटनको सिलसिलामा नेपालका धेरै ठाउँहरू क्याम्पसबाट, विद्यालयबाट, जस्तै दैलेखका कुराहरू भए, दैलेख, सुर्खेत, दार्चुला, महेन्द्रनगर, धनगढी, महाकाली, शारदा ब्यारेज, स्वर्गद्वारी, स्याफ्रुबेसी, धुन्चे, कलकत्ता, न्यू दिल्ली, मुस्ताङ, आगरा, मुम्बई, गोवा, लखनऊ जस्ता ठुल्ठुला सहरहरू पनि यहाँका साथीहरूसँग चाहिँ मैले घुम्ने अवसर प्राप्त गरेँ भने क्याम्पसमा चाहिँ युजिसीबाट रेकमेन्डेड धेरै कलेजहरू चाहिँ मैले भिजिट गर्ने मौका पाएँ र शिक्षा लिने मौका पनि पाएँ। यस सिलसिलामा इलामको मयूररत्न बहुमुखी क्याम्पस, मोरङको हरैचा क्याम्पस, हरैचा बहुमुखी क्याम्पस भनेको होला सायद, म अलिकति यसमा कन्फ्युज भएँ। त्यस्तै गरेर पश्चिममा धनगढीको त्यहाँ एउटा असाध्यै चर्चित कलेज पनि हेर्ने मौका पाएँ र यस संस्थामा रहेर मैले वास्तवमा यो 25 वर्षमा धेरै ठाउँहरू भ्रमण गर्ने, भोजभतेरमा सामेल हुने मौका पाएँ, जुन मेरो लागि स्मरणीय छ।
फूल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
फूल झरे पनि काँडा झर्दैन,
खास गरेर नीलकण्ठ माध्यमिक विद्यालयमा आदरणीय प्र. शम्भु कुमार श्रेष्ठ बहिर्गमन पछाडि बाबुराम अधिकारी सर प्र भएर आउँदै गर्नुहुँदाखेरि मलाई यस विद्यालयमा केही गर्नुपर्छ भन्ने हुटुटी थियो। किनभने शम्भु कुमार श्रेष्ठ अलिकति कडा मिजाजको हुनुहुन्थ्यो, उहाँसँग हामी राख्न सक्दैनथ्यौँ। त्यसको अर्थ शिक्षकहरूलाई माया गर्नुहुन्थेन भन्ने मैले सवाल उठाउन खोजेको होइन, तर कडा अभिभावकको रूपमा हुनुहुँदाखेरि उहाँको सामु चाहिँ प्रस्तुत हुन सक्थिनँ। तर बाबुराम सर अलिक नरमपति हुनुभएकोले गर्दाखेरि उहाँ आउँदै गर्नुहुँदाखेरि केही नयाँ गरौँ न भन्ने मलाई त्यो हुटुटीले गर्दाखेरि मैले उहाँको भान्जा बद्री कोइराला सरलाई मैले एउटा प्रस्ताव गरेँ कि केही गर्नुपर्छ भन्ने मैले प्रस्ताव राखे पछाडि उहाँ अलिकति अङ्गुर बोकेर आउनुभएको थियो। अहिले यो साइडमा एउटा रातो बिल्डिङ देख्नुहुन्छ। यहाँ वरिपरि पर्खाल थिएन, त्यहाँ एउटा के अरे ठुलो रुख थियो। त्यो रुखको फेदमा बसेर अङ्गुर खाँदै मैले प्रस्ताव गरेँ, अब नीलकण्ठ माध्यमिक विद्यालयलाई नयाँ गुणस्तरमा लानुपर्छ भनेर भन्दाखेरि उहाँ पनि इच्छुक हुनुभयो कि किनभने आफ्नो मामा प्र हुँदै हुनुहुन्छ, आफ्नो मामालाई सफल बनाउनु पनि छ, यस्तै मान्छे उहाँलाई पनि चाहिरहेको अवस्थामा मैले केही प्रस्तावहरू गरेँ। के अरे भौतिक पक्ष र गुणात्मक पक्ष मैले अलग अलग दुईटा कुराहरू ल्याएँ। अहिले त्यो कुराहरू अहिलेसम्म लागू भइरहेको छ। एउटा पक्ष मैले उहाँलाई के प्रस्ताव गरेँ भने नयाँ प्र आउँदै गर्दाखेरि फिजिकल्ली बाहिरको मान्छेहरूले ओहोरदोहोर गर्दाखेरि बाहिरको मान्छेहरूले तुरुन्त एउटा चेन्ज चाहिँ देखोस् भनेर मैले हाउस वाइज झन्डाहरू फहराउनुपर्छ र नेसनल फ्ल्याग के अरे राख्नुपर्छ, ताकि तुरुन्त हिजोको आजै देखिने चिज चाहिँ गर्न सकिने पनि, देख्न सकिने पनि, परिवर्तनमा परिवर्तन आएको कुरा पनि देख्न सकिने यो कुराहरू गर्नुपर्छ भनेर प्रस्ताव गरेँ। नभन्दै त्यो हामीले तुरुन्त गऱ्यौँ। हाउस वाइज झन्डाहरू त्यति त्योभन्दा अगाडि थिएन। राष्ट्रिय झन्डाहरू केवल सिडिओ कार्यालयमा मात्रै राखिन्थ्यो। बरु अहिले सिडिओ कार्यालयमा छैन होला, हामी कहाँ राष्ट्रिय झन्डा अझै पनि फहराइरहेका छौँ हामीले। त्यहाँबाटै सुरु भएको हो एउटा फिजिकल। अर्को मैले उहाँहरूलाई के प्रस्ताव गरेँ भने फुलबारी बनाउनुपर्छ भनेर। हुन त त्यो फुलबारी अहिले छैन, मेरै हातले गाडेको, मेरै हातले गरेको एकजना शिक्षक भाइ, शिक्षक मेरै विद्यार्थी भाइ, म उसलाई सम्झिन चाहन्छु। ऊ अहिले जापानमा छ, राम्रो गरिरहेको छ, म शुभकामना दिन्छु, राम्रै गरोस् भाइले, दिनेश अधिकारी भाइ। उनलाई साथ लिएर मैले एउटा फुलबारी बनाएँ र बाबुराम सरले, तत्कालीन बाबुराम सरले ठुलो मद्दत गर्नुभयो, फुलबारी बनाएँ। त्यो कुराहरू एउटा थियो। र अर्को चाहिँ तपाईँको गुणात्मक कुराहरूमा चाहिँ म यहाँहरूलाई सुनाउन चाहन्छु, अङ्ग्रेजी माध्यमबाट पढाउनुपर्छ भनेर मैले प्रस्ताव गरे पछाडि मलाई नै कोअर्डिनेटर बनाइयो सुरुमा। र 7 कक्षाबाट हामीले चाहिँ 7 र 8 लाई हामीले सायद सुरु गऱ्यौँ होला अङ्ग्रेजी माध्यमबाट पढाउन। त्यहाँबाट सुरु भएको, पछि गएर त हाम्रो 1 कक्षाबाट 10 कक्षासम्मै अङ्ग्रेजी माध्यमबाट भयो। त्यसैबाट फी उठाएर निकै राम्रो कोष पनि हाम्रो विद्यालयले खडा गर्यो। झन्डै 4-5 करोड रुपियाँ त त्यसैबाट उठेको पैसा र बिहानी सत्रको 11 र 12बाट उठेको पैसा पनि गर्दाखेरि 5-6 करोड रुपियाँ छोडिएको थियो। के अरे भूतपूर्व प्रज्यूले, शिवलाल सरले भन्दाखेरि यसरी गुणात्मक पक्षमा अङ्ग्रेजी माध्यमबाट सुरु गराउनको लागि पनि मेरो भूमिका राम्रै रहेको छ। तर अहिले नयाँ युवा साथी, शिक्षक साथीहरूलाई यो अत्तो पत्तो नै छैन यो भने। अर्कोतिर चाहिँ के छ भन्दाखेरि कम्प्युटर साइन्सबाट पढाउँ, कम्प्युटर साइन्स पनि लन्च गर्नुपर्छ भनेर मैले भनेँ। तर बद्री कोइराला सरले त्यसलाई पत्याउनु भएन। यहाँ कहाँ कम्प्युटर पढाउने कहाँ पाइन्छ भनेर भन्दाखेरि मैले भनेँ, झापामा मेरो गाउँमा स्कुलमा पनि कम्प्युटर साइन्स पढाइ भइरहेछ, यो त पहाड भए पनि बजार छ, सहर छ, यहाँ किन पाइँदैन भनेर यसरी कम्प्युटर शिक्षा, कम्प्युटर विषय र अङ्ग्रेजी माध्यमको सुरुवात मैले नै प्रस्ताव गरेकै आधारलाई म के अरे गौरवका साथ म प्रस्तुत गर्दाखेरि मलाई सायद यो शर्मिन्दाको कुरा हुँदैन, किनभने जबसम्म आदरणीय बद्री कोइराला सर जीवित हुनुहुन्छ, उहाँ यसको प्रमाण र गवाहीका रूपमा उहाँ आफूले पनि सायद स्वीकार गर्नुहुन्छ। क्याम्पस र विद्यालयमा अतिरिक्त क्रियाकलाप गराउने सम्बन्धमा मेरो छुट्टै एउटा पहिचान मैले बनाएको थिएँ। प्राय गरेर हरेक साल विद्यालय र क्याम्पसले वार्षिक रूपमा खेलकुद कार्यक्रम गराउँथे। धेरै खेलकुद कार्यक्रमहरूमध्ये एउटा कार्यक्रम मेरो जहिले स्थायी रूपमा म जिम्मेवार बन्नु पर्थ्यो।
त्यो खेलकुद चाहिँ मेरो के थियो भने मिनी म्याराथन दौड भनेर। मिनी म्याराथन दौड गराउने कुरो पनि मेरो लागि असाध्यै सम्झनाको कुरा छ। किनभने मिनी म्याराथन भनेको आउटडोर गेम हो। आउटडोर गेम चाहिँ सम्पूर्ण अभिभावक र बाटोमा हिँड्ने मान्छे तमामले देख्ने कारणले गर्दाखेरि यसलाई व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण थियो। किनभने प्रहरीको आवश्यकता पर्थ्यो, एम्बुलेन्सको आवश्यकता पर्दथ्यो, ट्राफिक प्रहरीको आवश्यकता पर्थ्यो। ती सबै कुराहरू मैले जुटाएर मैले व्यवस्थित ढङ्गले चाहिँ कुनै झैझगडा नभइकन व्यवस्थित ढङ्गले त्यो खेल समापन गर्नुपर्ने हुन्थ्यो। जुन म चाहिँ हरेक वर्ष चाहिँ यो मिनी म्याराथन दौड गराउँदाखेरि बजार बजार हुँदै, के अरे, पुच्छर बजारभन्दा तल एउटा, के अरे, प्रतीक्षालय छ, प्रतीक्षालयसम्म म दौड गराउँदाखेरि चाहिँ प्रहरीहरूको साथ, प्रहरीको भ्यानको साथ, अनि एम्बुलेन्सका, दुई दुईवटा एम्बुलेन्सका साथ, अनि के अरे, ट्राफिकहरूको माइकिङका साथ, अनि गाडीहरू पुरै बन्द गराएर कार्यक्रम गर्दाखेरि अरू खेलभन्दा निकै प्रभावकारी ढङ्गले गराएको साथीहरूबाट मलाई चाहिँ जुन के अरे, धन्यवादका शब्दहरू आउँदाखेरि म निकै खुसी महसुस गर्थेँ।
यो सम्झिने मन छ, म बिर्सु कसरी, तिमी नै भनिदेऊ।
नीलकण्ठ विद्यालयको प्रारम्भलाई हेर्दाखेरि, यसको भौतिक अवस्थालाई हेर्दाखेरि र आजसम्म यो आइपुग्दाखेरि यो 25 वर्षको दौरानमा नीलकण्ठ माध्यमिक विद्यालयले कति प्रगति गर्यो भन्ने कुराहरू तपाईँ मित्रहरू, मेरा परिवारजनहरू, मेरा छिमेकीजनहरूलाई म फोटोबाट नै यहाँहरूलाई प्रस्ट्याउन चाहन्छु कि त्यो ताका चाहिँ विद्यालयमा नै क्याम्पस थियो, किनभने क्याम्पसको छुट्टै भवन थिएन। अहिले क्याम्पसको छुट्टै आधुनिक भवन छ, निकै आधुनिक भवन। कुनै पनि शैक्षिक कोठामा यो के अरे पावर पोइन्टबाट माध्यमबाट पढाउनको लागि हामीलाई चाहिँ प्रोजेक्टर मेसिनहरू नभएको कुनै कोठाहरू छैन। स्मार्ट बोर्डहरू हरेक कोठामा छन् क्याम्पसमा भने नीलकण्ठ माध्यमिक विद्यालयमा पनि आधुनिक खालका भवनहरू छन्। त्यस्ताका एकदम जीर्ण भवन थिए, निकै जीर्ण भवन, ठुला ठुला पर्खाल, माटोले जडित, माटो र ढुङ्गाले जडित वालहरू थिए, निकै पुराना भवन। म विद्यालयको कोठामा पढाउन जाँदाखेरि घरिघरि माटो बुर्र झर्थे र म पढाउन भन्दा पनि यदि वाल भत्किहाल्यो भने कताबाट भाग्ने भनेर म चाहिँ ढोकाहरू खुब याद गर्थेँ, यदि वाल भत्किहाल्यो भने यहाँबाट भाग्ने भनेर। तर म पढाइरहेको हुन्थेँ बाहिर बाहिर चाहिँ। त्यस्तो भवनबाट आज नीलकण्ठ माध्यमिक विद्यालयले आधुनिक भवन पाएको छ, छुट्टै क्यान्टिन भवन छ, छुट्टै के अरे विद्यार्थी र शिक्षकहरूलाई आवासको लागि चाहिँ भवन छ भने विज्ञान संकाय पढाउने अलग भवन छ। हामीसँग लगभग लगभग अहिलेसम्म आइपुग्दाखेरि त्यो ताका 1600-1700 विद्यार्थीबाट म आउँदाखेरि 1600-1700 विद्यार्थी थियो भने अहिले लगभग लगभग हामीसँग 41-4200 विद्यार्थी छ। त्यस्ताका 36 जना शिक्षकहरू थियौँ भने हामी अहिले लगभग लगभग 120 जना हामी शिक्षक साथीहरू अध्यापनरत छौँ। मेरो शिक्षण र शिक्षक पेसासँग सम्बन्धित रहेर स्थायी जागिरको सम्बन्धमा पनि मलाई केही सम्झनाका कुराहरू गर्नु मन लाग्छ। मैले सुरुमा पनि बताएँ, म झापामा हुँदा नि म स्थायी शिक्षक थिएँ। तथापि मैले एउटा साहसिक कदम उठाएँ र मैले स्थायी शिक्षकलाई पनि स्थायी शिक्षकबाट मैले राजीनामा दिएर, स्वैच्छिक राजीनामा दिएर म यहाँ आएँ। र यहाँ आइसके पछाडि 62 सालमा मैले स्थायीको लागि मैले लेखा विषयमा, एकाउन्ट विषयमा मैले प्रतिस्पर्धा गरेँ। तर त्यो ताका चाहिँ के थियो भन्दाखेरि सेवा अवधिको आधारमा 10 मार्कसम्म दिने भन्ने प्रावधान थियो। 50% के अरे को एउटा प्रावधान अनुसार धेरै साथीहरूको चाहिँ अधिकतम 10 दिने भन्ने थियो, 10मा 10 के अरे सिन मार्क उहाँले प्राप्त गर्नुभयो, किनभने 18 वर्ष 20 वर्षसम्म सेवा अवधि गर्नुभएको रहेछ, उहाँले 10 मार्क प्राप्त गर्नुभयो।
तर त्यतिखेर 62 सालमा चाहिँ, म 57 सालमा आए पछाडि 62 सालमा मेरो चाहिँ चान्चुन 4 पोइन्ट समथिङ मात्रै मार्क भएको कारणले गर्दाखेरि लिखितमा मैले निकालेन, तर मौखिकमा चाहिँ मेरो 3 मार्क, अरूको 10को 10 आउने र मेरो 4 पोइन्ट समथिङ मात्रै भएको कारणले गर्दाखेरि मैले चाहिँ लेखा विषयमा लिखितमा पास गरेँ, तर अन्तर्वार्तामा फेल भएँ। र पुनः 74 सालमा फेरि आन्तरिक रूपमा चाहिँ स्थायीको लागि विज्ञापन आह्वान भयो। मैले त्यसमा लडेँ र फेरि मैले चाहिँ अर्थशास्त्र विषयमा मैले प्रतिस्पर्धा गर्दाखेरि म 75 साल चैत्र 29 गते म स्थायी भई म चाहिँ साबिकै भनेको नीलकण्ठ माध्यमिक विद्यालयमा नै म हाजिर भएर मेरो जीवनमा मैले दुई पटक म चाहिँ स्थायी हुने मैले अवसर प्राप्त गरेँ। एकपटकको मैले आफूले स्वेच्छाले छोडेँ र हाल म चाहिँ यही पदमा अर्थशास्त्र माध्यमिक तृतीय श्रेणीमा म स्थायी उसमा शिक्षकको रूपमा म कार्यरत छु। अबको ठिक 9 दिन पछाडि भनेको 2082 साल जेठ 7 गते अन्तिम हाजिर गरेर 8 गते म चाहिँ यहाँ कागजपत्र बनाएर म यहाँबाट बहिर्गमन हुँदैछु। पाठ्यक्रम विकास केन्द्रमा मेरो आबद्धता, यसलाई पनि म सम्झन चाहन्छु। नीलकण्ठ माध्यमिक विद्यालयमा अध्यापन गराइरहँदा सिनियर अर्थशास्त्रको शिक्षक हुनेको नाताले मलाई पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम विकास केन्द्रसँग आबद्धता गराएको म सम्झन चाहन्छु। यसै सिलसिलामा पाठ्यक्रम विकास केन्द्रसँग आबद्धता हुँदै गर्दाखेरि हामीले पाठ्यक्रम विकास केन्द्रमा गएर म लगायत पाँचजना हामी व्यक्तित्वहरू मिलेर चाहिँ कक्षा 9 र 10 को हामीले पाठ्यक्रम बनायौँ, अनि ग्रिड बनायौँ, मोडल क्वेसन बनायौँ र कक्षा 9 को यो 2082 साल वैशाखबाट जुन नयाँ सत्र, शैक्षिक सत्र सुरु हुन्छ, त्यहाँबाट लागू हुने गरेर कक्षा 9 को अर्थशास्त्रको पाठ्यपुस्तक लेख्ने एउटा को-राइटरको रूपमा आबद्धता हुने मौका मलाई प्राप्त भयो। अहिले कक्षा 9 को अर्थशास्त्रको 2042 सालबाट नयाँ शैक्षिक सत्रबाट लागू हुने यस पुस्तकमा मेरो नाम अङ्कित छ, जुन मेरो लागि निकै गौरव हो। यो चिजको जुन के अरे मलाई के अरे यहाँसम्म ल्याइ पुर्याउने यो संस्थाप्रति म हार्दिकता एकदम ज्ञापन गर्न चाहन्छु, किनभने यो संस्थाले नै मलाई त्यहाँ मेरो परिचय त्यहाँसम्म पुर्याएको हो। त्यसैले पनि म यो संस्थाबाट म अबको 9 दिन पछाडि म बिदाई हुँदै गर्दाखेरि जहिले पनि म यसको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मेरो संस्था मैले जुन के अरे अध्यापन गराएको यो नीलकण्ठ बाल मन्दिर, तत्कालीन चाहिँ वास्तवमा भन्यो भने नीलकण्ठ माध्यमिक विद्यालय हो। अहिले आएर नीलकण्ठ बाल मन्दिर भयो। बाल मन्दिर चाहिँ यहाँ हाम्रो मर्ज भएको कारणले गर्दाखेरि दुईटा नाम हाम्रो चाहिँ यहाँ मिसिन पुगेको छ। त्यसैले म जाँदा जाँदै के भन्छु भने म जहाँ गए पनि यो संस्थाको उत्तरोत्तर प्रगति होस्, प्रगतिमा कहीँ पनि ठेस नलागोस्। यसले जहिले पनि एउटा जिल्लामा चाहिँ गर्व गर्न लायक एउटा शैक्षिक संस्था बनोस्, यसको म शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु।
ल, नीलकण्ठ बहुमुखी क्याम्पसको पनि अन्तिम हाजिरी आज यसरी गर्दैछु। यो अन्तिम हाजिरी थम्ब गर्दैछु।
Thank you.
ल, अन्तिम हाजिरी। नीलकण्ठ माध्यमिक विद्यालय धादिङबेसीमा जागिरको सिलसिलामा आज अन्तिम हाजिरी गर्ने काम गरिँदैछ। आज 2082 साल जेठ 7 गते, हुन त मेरो 8 गते हो जन्ममितिको हिसाबले, तर 7 गतेसम्म मेरो हाजिर हुन्छ। आज बुधबार 7 गते म यहाँ हाजिर गर्दैछु। एकदम हेर्नुहोला। This is my last attendance with very fantastic signature, Rajkumar Rai. Yes.
आज म कोठा छोड्दैछु। यो कोठाको असाध्यै माया लागिरहेछ। यो कोठाले मलाई धेरै आश्रय दियो। ल, मेरो विद्यार्थी भाइहरू यहाँ आएर अब ट्याक्क बस। यो अलिकति सफा छ, राम्रो छ। बाथरुम तिमीहरू पनि प्रयोग गर। त्यहाँ दुईटा
पार्टी छ है।
हस्।
ल, एकदम राम्रो पढ, ज्ञानी हौ, अलि चाँडो उठ्ने गर। Thank you.
हस्।
धन्यवाद।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री? हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवा, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। कुन मन्दिरमा जान्छौ यात्री? साथी यात्री, बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर।
कार्यक्रमका अध्यक्षज्यू, क्याम्पस प्रमुखज्यू, हजुर, क्याम्पस प्रमुखज्यू, सहायक क्याम्पस प्रमुखज्यू र विभिन्न विभागका विभागीय अध्यक्षज्यूहरू, प्राध्यापक मित्रहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म बिहानीको यहाँहरूलाई अभिवादन व्यक्त गर्दछु। म अलिकति फराकिलो स्वभावको भनेर आफूलाई पेस गर्न चाहन्छु, अलिकति निडर स्वभावको, तर आज म डराइरहेको छु। म यहाँ आउँदाखेरि मैले मेरो बारेमा धेरै भन्ने चाहिनँ। सरहरूले मेरो बारेमा जति पनि व्यक्त गर्नुभयो, प्रशंसा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सहायक क्याम्पस प्रमुखज्यू मुरारी सर, डाक्टर मुरारी सरज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले धेरै प्रशंसाका कुराहरू गर्नुभयो। कतिपय प्रशंसाहरू सत्य पनि होलान्, कतिपय प्रशंसाहरू मिथ्या पनि होलान्, त्यसलाई मैले आत्मसात गरेको छु। तर मैले एउटा कुरा भन्दै गर्दाखेरि 2057 सालमा आउँदाखेरि म निकै रमाएका थिएँ, नयाँ ठाउँमा आएका थिएँ, उत्साहित थिएँ, नयाँ पेसामा आबद्ध हुने मेरो एउटा जोस जाँगर थियो। तर आज म यो घडीमा यहाँहरूको माझ बिदाई हुँदै जाँदाखेरि एउटा शब्द मलाई चाहिँ मेरो दिमागमा अहिले यहाँ बस्दै जाँदाखेरि एउटा आयो, त्यो संयोग र वियोग भन्ने शब्द चाहिँ बडा अचम्म रहेछ। संयोग बडा एकदम रमाइलो हुँदो रहेछ, वियोग निकै बडा निकै गाह्रोपन हुँदो रहेछ। मैले यसलाई निकै सहने एउटा क्षमता राखेर यहाँहरू माझ बसिरहेको छु, तर वास्तवमा म भित्रभित्रै कठोर र भावनाले म निकै गाह्रो भएको मैले महसुस गरेको छु। किनभने म अब एकछिन पछाडि काठमाडौँ जाँदै गर्नुपर्ने कारणले गर्दाखेरि पनि म सम्हालिरहेको छु, तर म वास्तवमा पिरो लेख्छु, किनभने यो लामो समय भयो मैले सेवा गरेँ। तपाईँहरूसँग मात्र होइन, यो माटोसँगको मेरो सामीप्यता यति बढ्यो, यति बढ्यो कि अस्तिको दिन यो एउटा शब्द तपाईँहरूलाई पनि जानकारी गराउँ, अङ्ग्रेजीमा मोनोलग भन्छ, नेपालीमा मनोवाद भन्छ।
त्यो एक्लै बोलेँ म। लगभग लगभग म 2 बजे राति मात्रै सुतेँ। दामगढीको वरिपरिको ढलल्ल बलेका बत्तीहरू हेरेँ, उनलाई पनि धन्य दिएँ। तपाईँ भोलिका दिन, पर्सिका दिनबाट एक्लै टहटह बलिराख्नुहोस्, तपाईँको उज्यालो म देख्न पाउने छुइनँ। स्कुलका प्राङ्गणहरूमा आएँ म, राति नै आएँ। प्राङ्गणहरूमा मैले त्यो फेरि अन्तिम सामिप्यता गाँसेँ। क्याम्पसहरूमा आएँ। त्यो कुरो सँगै बस्ने मेरा सहकर्मी आदरणीय मित्र हाम्रो सरलाई पनि मैले के अरे जानकारी गराएको छैन, डमल सरलाई। तर म राति नै आएको थिएँ। क्याम्पसका भवनहरू हेरेँ, स्कुलका भवनहरू हेरेँ, त्यति सामिप्यता बढ्यो कि मलाई वास्तवमा साँच्चै भन्यो भने तपाईँहरूसँग मात्रै, त्यो माटोसँगैको सामिप्यताले मलाई छुट्न निकै गाह्रो बनाएको थियो। तपाईँहरूलाई अध्यापन गराउने सिलसिलामा सबैलाई मैले अध्यापन गराएँ, किनभने कलेजको एउटा विशेषता नै विभिन्न फ्याकल्टिजहरू हुने कारणले गर्दाखेरि सबै फ्याकल्टिजहरूमा हाम्रो उपस्थिति हुँदैन। आफ्नो विशेषज्ञताको फ्याकल्टी अनुसार पढाउने कारणले गर्दाखेरि जो जसलाई मैले पढाएँ, सायद म कक्षामा जाँदाखेरि एउटा प्राध्यापक भएर मात्रै गइनँ होला जस्तो लाग्छ। मैले तपाईँहरूलाई अभिभावकको माया दिएँ जस्तो लाग्छ। पढाउने भन्दा धेरै आशीर्वाद दिएँ, पढाउने भन्दा धेरै शुभकामना दिएँ। तपाईँको जीवनको उत्तरोत्तर प्रगतिको जहिले पनि जाने बेलामा या छिर्ने बेलामा या बिचमा मैले कहीँ न कहीँ उच्चारण गरेको छु, त्यसलाई आत्मसात गर्नुहोस्। जो विद्यार्थी भाइ बहिनीहरू मसँग अध्ययन गर्नुभयो, मैले पनि जानेको त्यही हो। मैले भन्ने गर्थेँ, आफ्नो भविष्यलाई जहिले पनि ख्याल गर्नुहोस्, कतै पनि नठोकिनु होला। अगाडि तपाईँको बाटो फराकिलो बनाउँदै जानुहोस्, पन्छाउँदै जानुहोस्। यसले तपाईँको बाटो फराकिलो हुनेछ, जीवन फराकिलो हुनेछ, जीवन सुन्दर हुनेछ भनेर जुन मैले यहाँहरूलाई आशीर्वादको रूपमा यहाँहरूलाई मैले आशीर्वाद दिएँ, त्यसलाई आत्मसात गरिदिनुहोस्। यदि आत्मसात गरिदिनु भयो भने म एउटा सफल प्राध्यापक हुँ भन्ने कुरा त्यतिखेर मैले भनेका र मैले दिएको असाइनमेन्ट, म आफूले नै राम्रै असाइनमेन्ट दिएछु, राम्रै एउटा मैले होमवर्क दिएछु। जीवनका होमवर्कहरू मैले त्यो दिएका कुराहरू तपाईँले पुरा गर्नुभयो भने म सफल भएको महसुस गर्छु।
नरुनु तिमी म टाढा हुँदा, कसले पाएको छ सँगै जिउन सधैँ, अजम्बरी जन्मेको छैन कोही।